नायक अनमोल केसीको पारिश्रमिकको चर्चा सधैँ नै हुने गर्दछ। उनले एउटा फिल्ममा काम गरेको 50 लाख लिने गरेको चर्चा भए पनि कुनै निर्माताले सम्झौता रकम भने सार्वजनिक गरेका छैनन्। तर जेठको 10 गतेबाट रिलिजमा आएको फिल्म फर्की फर्कीका निर्माता रोहित अधिकारीले भने अनमोललाई 50 लाख दिएको पुष्टि गरेका छन्। उनले अनमोलले 50 लाख पारिश्रमिक बुझ्दा साढे सात लाख रुपैयाँ नेपाल सरकारलाई कर तिरेको पनि उल्लेख गरेका छन्। रोहितले सामाजिक सञ्जालमा अनमोलले लिएको पारिश्रमिक र तिरेको करको डाटा नै सार्वजनिक गरिदिएका छन्। नेपालमा कलाकारहरूले महँगो पारिश्रमिक लिए पनि कर भने कम तिर्ने गरेको चर्चा हुने गर्दछ। कतिपय कलाकारहरूले सम्झौता रकममा महँगो पारिश्रमिक लेख्न लगाएर सस्तो पारिश्रमिक लिने गरेको चर्चा पनि हुने गर्दछ। तर रोहितले फिल्म फर्की फर्कीमा अनमोलले 50 लाख पारिश्रमिक लिएको पुष्टि गर्दै कर पनि सोही अनुसार तिरेको सार्वजनिक गरिदिएका छन्। जेठ 10 गतेबाट रिलिजमा आएको यो फिल्मले विश्वव्यापी बजारमा आक्रामक कमाई गरेको थियो।